पछिल्लो समय नेपाली चलचित्रको विदेशमा रहेका नेपालीहरूमाझ डिमान्ड राम्रै छ। नेपालको मार्केटबाट मात्रै चलचित्रको लगानी नउठ्ने भएका कारण पनि चलचित्रको विदेशी मार्केट खोज्न थालिएको हो। यसैबीच विदेशमा आफ्ना चलचित्रहरू देखाउँदै आएका निर्माताहरूको भिडमा अग्रणी निर्माता हुन् सुनिल रावल। सुनिलले आफ्ना चलचित्रहरू सायद, होस्टल, होस्टल रिटर्न्स विदेशमा थुप्रै ठाउँहरूमा सो गरेका थिए। सुनिलका चलचित्रहरूको विदेशमा समेत राम्रै डिमान्ड हुने गरेको छ। हालसालै मात्र सुनिलले आफ्नो पछिल्लो चलचित्र सायद 2 को प्रिमियर हङकङमा गराइसकेका छन्। उक्त प्रिमियरको रिपोर्ट त हामीले गत साताको कार्यक्रममा प्रस्तुत गरिसकेका छौँ। यतिखेर भने सुनिल नेपाल फर्किएका छन्। के भन्छन् त हङकङको प्रिमियरका बारेमा सुनिल?
हङकङको प्रिमियरबाट राम्रो रेस्पोन्स आयो, किनभने जुन टार्गेट अडियन्सलाई चाहिँ मैले मध्यनजर गरेर फिल्म बनाएको थिएँ त्यो टार्गेट अडियन्सले चाहिँ एकदमै रुचायो फिल्म, हैन। त्यो मात्रै नभन्नु, जस्तो के अरे अलिकता म्याच्योर्ड मान्छेहरू पनि आएका थिए, उहाँहरूले पनि राम्रो छ भनेर भन्नुभयो। त्यस कारणले गर्दा त्यो जुन सोचेको थिएँ मैले, जस्तो के होला कस्तो होला भन्ने किसिमको हुन्छ नि मनभित्र, जस्तो सायद भनेको त आफैमा ब्रान्ड हो, त्यसको एउटा के अरे टाइटल के अरे अर्को सायद 2 भनेर आउँदैछ। त्यस कारणले गर्दा मान्छेले के भन्छन् भन्ने कुराहरू चाहिँ एकदमै डर लागेको थियो। तर जब फाइनली फिल्म के अरे सिद्धिसकेपछि चाहिँ र मान्छेहरूको फिडब्याक पाउँदाखेरि चाहिँ धेरै राम्रो लाग्यो, किनभने मैले युट्युबमा पनि सेयर गरेको थिएँ मान्छेहरूको भनेको के अरे प्रतिक्रियाहरू चाहिँ। त्यस कारणले गर्दा उत्साहित भएको छु। त्यसको कारणले गर्दा चाहिँ अझै जापानमा चाहिँ यसको के अरे राम्रो डिमान्ड भइरहेछ।
त्यसो त चलचित्र सायद 2 जेठको पहिलो साता मात्रै नेपालमा प्रदर्शन हुने भएको छ। नेपालको प्रदर्शन अगावै उनले सायद 2 को भटाभट विदेशमा सोहरू गरिरहेका छन्। आखिर किन त?
पहिला पनि सायद यस्तै नै भएको थियो। सायद पनि हामीले पहिला बाहिर गरेका थियौँ, विदेशमा गरेर त्यसपछि चाहिँ हामीले नेपालमा गरेका थियौँ। त्यस्तै सायद 2 पनि ठ्याक्कै त्यस्तै भयो क्या, भाग्यले जुरा जस्तै। एक त रिलिज डेट हामीले ढिला गर्नु होइन, किनभने सायदको पनि सेम थियो, एक वर्षपछि रिलिज भएको थियो। त्यस्तै गरी सायद 2 को पनि सेम केस भइरहेको छ। त्यस कारणले गर्दा जस्तो ट्रायल सोहरू पनि गरिरहेको छु मैले, जस्तो मुभीहरू घरमा पनि के अरे मान्छेहरू ल्याउँदै देखाउने कामहरू गरिरहेको छु होइन। जस कि अडियन्सलाई चाहिँ जस्तो सायदको जुन चिज छ नि, जुन मान्छेले मन पराएको थियो त्यस्तै मन नपराए पनि तर डाउन चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ मैले बाहिर बाहिर पनि सो गर्न कारण त्यो हो। किनभने जस्तो नेपालमा अलिक रिलिज ढिला ढिला भएको हुनाले चाहिँ बाहिरतिर सो गर्ने र जो कमी कमजोरी कमेन्टहरू आउँछ नि त्यो कमेन्टहरू सुधार गर्ने एउटा मौका पनि मिल्छ। त्यस कारणले गर्दा सुधार गर्ने एउटा मौका मिल्ने भएको हुनाले पनि मैले चाहिँ बाहिर बाहिर चाहिँ सायदको स्टाइलले नै गरिरहेको हो।
जे होस्, सायद 2 को हालसालै हङकङको सो सकिएको छ भने अब चाँडै नै जापानमा सो हुँदैछ। विदेशका अन्य थुप्रै ठाउँहरूमा समेत चलचित्रको सो हुनेछ रे। आखिर सुनिलका चलचित्रहरूको माग विदेशमा किन भइरहेका छन् त? के भन्छन् सुनिल?
विगतका मेरा के अरे फिल्मले गर्दा हो जस्तो लाग्छ, किनभने जस्तो अब मान्छेलाई फर्स्ट सेकेन्ड थर्ड होइन भन्नाले सेकेन्डसम्म पनि के राम्रो भयो, थर्ड पनि राम्रो हुँदाखेरि चाहिँ कम्तीमा पनि दुर्गेश फिल्मबाट बनेको सुनिल रावलले के अरे मेकिङ गरेको फिल्महरू चाहिँ कतै न कतै इन्टरटेनमेन्टवाला हुन्छ, इन्टरटेनमेन्ट गर्छ होइन र मनोरञ्जन हुन्छ, 2 घन्टा त्यो चाहिँ आरामले के अरे टाइम पास हुन्छ भन्ने किसिमको एउटा किसिमको प्रतिक्रियाहरू पनि मैले मार्केटमा पाएको कारणले गर्दा, त्यही विगतको कारणले गर्दा चाहिँ मेरो फिल्मको विदेशको राइट्स चाहिँ के अरे डिमान्ड भयो जस्तो लाग्छ मलाई चाहिँ।
चलचित्र सायद 2 लाई सुनिलले ईश्वर श्रेष्ठ र सुभाष लामिछानेसँग मिलेर बनाएका हुन्। चलचित्रको निर्देशन भने पुष्पराज नेउपानेले गरेका छन्।
जस्तो विदेशको लगानीबाट, जस्तो विदेशबाट हाम्रो अहिलेसम्म चाहिँ 60-70 लाख जस्तो के अरे आइसकेको छ। जस्तो एमजी मैले 30 लाखमा दिएको हो होइन, एमजीबाट पनि पैसाहरू आइसकेछ। जस्तो अब भन्नाले टेन्टेटिभली चाहिँ अब त्यसरी मोटामोटी हिसाब गऱ्यो भने चाहिँ लगानी चाहिँ उठिसकेछ फिल्मको चाहिँ। अब बाँकी कुरा त प्रोफिट नै हुन्छ होला नेपालमा चल्दाखेरि। र मेरो जुन अहिले इमेज च्यानल हेरिरहेको दर्शकहरूलाई चाहिँ कि जेठको फर्स्ट विकमा चाहिँ सायद 2 आउँदैछ र मैले विगतमा जसरी के अरे चलचित्रहरू तपाईँहरूले मनोरञ्जनको हिसाबले लिनुभयो त्यस्तै गरी सायद 2 पनि एउटा मनोरञ्जनको हिसाबले लिन सक्ने टाइपको मैले बनाएको छु। त्यस कारणले गर्दा जेठको फर्स्ट विकलाई चाहिँ क्यालेन्डरमा मार्क गर्नुहोला, रिलिज हुँदैछ। अपेक्षा छ तिनवटा फिल्मलाई जसरी तपाईँहरूले सपोर्ट गरेर हलसम्म आइदिनु भयो त्यस्तै गरी मेरो चौथो चलचित्र सायद 2को लागि पनि तपाईँहरू हलसम्म आइदिनुहुन्छ भन्ने होप गरेको छु।